हाम्रो एकाडेमी युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोगले लिने विभिन्न परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौं। यसै क्रममा नेपाल बैंक लिमिटेडको गोल्ड टेस्टर तह 3 का मोडल सेटहरू लिएर आइरहेका छौं। भिडियो कस्तो भयो भनेर प्रतिक्रिया दिनुहोला। तपाईको प्रतिक्रियाकै आधारमा अन्य भिडियोहरू निरन्तर लिएर आउनेछौं। यस भिडियोलाई लाइक, कमेन्ट र निरन्तर भिडियो प्राप्त गर्नका लागि यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यसभन्दा अगाडिका भागहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ, कृपया गएर हेर्न सक्नुहुनेछ। र आजको लागि पहिलो प्रश्न रहेको छ, चाँदीको रासायनिक संकेत के हो? चाँदीको रासायनिक संकेत के हो? कमा रहेको छ एएन, खमा रहेको छ एएस, गमा रहेको छ एजी र घमा रहेको छ डीएन। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ एजी। चाँदीको रासायनिक संकेत चाहिँ एजी हो। प्रश्न नम्बर 2 मा रहेको छ, 14 क्यारेट सुनमा कति प्रतिशत शुद्ध हुन्छ? 14 क्यारेट सुनमा कति प्रतिशत शुद्ध हुन्छ? कमा रहेको छ 20%, खमा रहेको छ 45%, गमा रहेको छ 58.33% र घमा रहेको छ 55.33%। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 58.33%। 14 क्यारेट सुनमा 58.33% चाहिँ शुद्ध हुन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम कुन हो? नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम कुन हो? कमा रहेको छ गौर, खमा रहेको छ जनकपुर, गमा रहेको छ मलंगवा, घमा रहेको छ जलेश्वर। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ जलेश्वर। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ जलेश्वर हो। प्रश्न नम्बर 4 मा रहेको छ, लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? कमा रहेको छ द्रङ्गा, खमा रहेको छ अग्रहार, गमा रहेको छ विश्यहार र घमा रहेको छ दिङवाल। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ अग्रहार। लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई चाहिँ अग्रहार भनिन्थ्यो। प्रश्न नम्बर 5 मा रहेको छ, मध्यावधि निर्वाचन 2051 मा सबैभन्दा बढी मत ल्याई विजयी हुने व्यक्ति को हुन्? मध्यावधि निर्वाचन 2051 मा सबैभन्दा बढी मत ल्याई विजयी हुने व्यक्ति को हुन्? कमा रहेको छ शेरबहादुर देउवा, खमा रहेको छ रामचन्द्र पौडेल, गमा रहेको छ गिरिजा प्रसाद कोइराला र घमा रहेको छ मनमोहन अधिकारी। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ मनमोहन अधिकारी। मध्यावधि निर्वाचन 2051 मा सबैभन्दा बढी मत ल्याई विजयी हुने व्यक्ति चाहिँ मनमोहन अधिकारी हुन्। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? कमा रहेको छ 2016 असार 16 गते, खमा रहेको छ 2063 जेठ 4 गते, गमा रहेको छ 2036 माघ 24 गते र घमा रहेको छ 2050 असार 22 गते। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2016 साल असार 16 गते। नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक चाहिँ विक्रम सम्वत 2016 साल असार 16 गते बसेको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, वीरहेन चाचर नृत्य कुन जातिसँग सम्बन्धित छ? वीरहेन चाचर नृत्य कुन जातिसँग सम्बन्धित छ? कमा रहेको छ मगर, खमा रहेको छ थामी, गमा रहेको छ थारू र घमा रहेको छ मुस्लिम। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ थारू। वीरहेन चाचर नृत्य चाहिँ थारू जातिसँग सम्बन्धित छ। प्रश्न नम्बर 8 मा रहेको छ, महादेवको तीन नेत्रले के के बुझाउँछ? महादेवको तीन नेत्रले के के बुझाउँछ? कमा रहेको छ अग्नि सूर्य चन्द्र, खमा रहेको छ अग्नि सूर्य तारा, गमा रहेको छ अग्नि चन्द्र गंगा र घमा रहेको छ सूर्य चन्द्र गंगा। यसको सही एन्सर रहेको छ अग्नि सूर्य चन्द्र। महादेवको तीन नेत्रले अग्नि, सूर्य र चन्द्रलाई जनाउँदछ। प्रश्न नम्बर 9 मा रहेको छ, कुन पूजा यमपञ्चक भित्र पर्दैन? कुन पूजा यमपञ्चक भित्र पर्दैन? कमा रहेको छ काग पूजा, खमा रहेको छ गोवर्धन पूजा, गमा रहेको छ कुकुर पूजा र घमा रहेको छ भूमि पूजा। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ भूमि पूजा। भूमि पूजा चाहिँ यमपञ्चकभित्र पर्दैन। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संविधानको भाग 10 मा के सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको भाग 10 मा के सम्बन्धी व्यवस्था गरिएको छ? कमा रहेको छ संघीय व्यवस्थापन कार्यविधि, खमा रहेको छ संघीय कार्यपालिका, गमा रहेको छ संघीय व्यवस्थापिका र घमा रहेको छ संघीय आर्थिक कार्यप्रणाली। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ संघीय आर्थिक कार्यप्रणाली। नेपालको संविधानको भाग 10 मा संघीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा रहेका अदालतहरू कुन कुन हुन्? नेपालमा रहेका अदालतहरू कुन कुन हुन्? कमा रहेको छ सर्वोच्च अदालत, खमा रहेको छ उच्च अदालत, गमा रहेको छ जिल्ला अदालत र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ माथिका सबै। भिडियो कस्तो भयो भनेर प्रतिक्रिया दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, प्रतिनिधि सभामा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? प्रतिनिधि सभामा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? कमा रहेको छ 110 जना, खमा रहेको छ 165 जना, गमा रहेको छ 265 जना र घमा रहेको छ 275 जना। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ 275 जना। प्रतिनिधि सभामा 275 जना सदस्य रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको मौद्रिक एकाइ के हुनेछ? नेपालको मौद्रिक एकाइ के हुनेछ? कमा रहेको छ रुपैयाँ, खमा रहेको छ पैसा, गमा रहेको छ मोरु र घमा रहेको छ सिक्का। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ रुपैयाँ। नेपालको मौद्रिक एकाइ चाहिँ रुपैयाँ हुनेछ। प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? कमा रहेको छ बालुवाटार काठमाडौँ, खमा रहेको छ थापाथली काठमाडौँ, गमा रहेको छ बानेश्वर काठमाडौँ र घमा रहेको छ अनामनगर काठमाडौँ। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ बालुवाटार काठमाडौँ। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँको बालुवाटारमा रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल राष्ट्र बैंकमा जम्मा कतिवटा विभागहरू रहेका छन्? नेपाल राष्ट्र बैंकमा जम्मा कतिवटा विभागहरू रहेका छन्? कमा रहेको छ 19 वटा, खमा रहेको छ 16 वटा, गमा रहेको छ 18 वटा र घमा रहेको छ 9 वटा। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 18 वटा। नेपाल राष्ट्र बैंकमा जम्मा 18 वटा विभागहरू रहेका छन्। प्रश्न नम्बर 16 मा रहेको छ, बैंक तथा वित्तीय संस्थाका सदस्यहरूको नियुक्ति कसले गर्दछ? बैंक तथा वित्तीय संस्थाका सदस्यहरूको नियुक्ति कसले गर्दछ? कमा रहेको छ साधारण सभा, खमा रहेको छ विशेष साधारण सभा, गमा रहेको छ संस्थापक र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ साधारण सभा। बैंक तथा वित्तीय संस्थाका सदस्यहरूको नियुक्ति चाहिँ साधारण सभाले गर्दछ। प्रश्न नम्बर 17 मा रहेको छ, कुनै पनि वित्तीय संस्थालाई सहायक कम्पनी खोल्न दिने अनुमति नेपाल राष्ट्र बैंकले प्रदान गर्दछ भने खोल्दा आवश्यक शर्तहरू कसले तोक्न सक्दछ? कुनै पनि वित्तीय संस्थालाई सहायक कम्पनी खोल्न दिने अनुमति नेपाल राष्ट्र बैंकले प्रदान गर्दछ भने खोल्दा आवश्यक शर्तहरू कसले तोक्न सक्छ? कमा रहेको छ नेपाल राष्ट्र बैंक, खमा रहेको छ सञ्चालक समिति, गमा रहेको छ माथिका कुनै पनि होइन र घमा रहेको छ साधारण सभा। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ नेपाल राष्ट्र बैंक। कुनै पनि वित्तीय संस्थालाई सहायक कम्पनी खोल्न दिने अनुमति नेपाल राष्ट्र बैंकले प्रदान गर्दछ र खोल्दा आवश्यक शर्तहरू पनि नेपाल राष्ट्र बैंकले नै तोक्न सक्दछ। प्रश्न नम्बर 18 मा रहेको छ, चल्ती खाताको रकम कति वर्षसम्म लिन बुझ्न नआएमा सो रकम राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा गरी बैंकिङ विकासमा प्रयोग गरिने व्यवस्था छ। चल्ती खाताको रकम कति वर्षसम्म लिन बुझ्न नआएमा सो रकम राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा गरी बैंकिङ विकासमा प्रयोग गरिने व्यवस्था छ? कमा रहेको छ 5 वर्ष, खमा रहेको छ 10 वर्ष, गमा रहेको छ 20 वर्षसम्म र घमा रहेको छ 18 वर्ष। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 20 वर्षसम्म। चल्ती खाताको रकम 20 वर्षसम्म लिन बुझ्न नआएमा सो रकम राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा गरी बैंकिङ विकासमा प्रयोग गरिने व्यवस्था छ। प्रश्न नम्बर 19 मा रहेको छ, कम्पनीको सञ्चालक समितिको बैठक सम्बन्धमा कम्पनीको नियमावलीमा उल्लेख भएको अवस्थामा बाहेक बैठक कसले बोलाउने व्यवस्था छ? कम्पनीको सञ्चालक समितिको बैठक सम्बन्धमा कम्पनीको नियमावलीमा उल्लेख भएको अवस्थामा बाहेक बैठक कसले बोलाउने व्यवस्था छ? कमा रहेको छ कम्पनी सचिवले, खमा रहेको छ कम्पनीका अध्यक्षले, गमा रहेको छ कम्पनीको कार्यकारी प्रमुखले, घमा रहेको छ माथिका मध्ये कसैले बोलाउन सक्छ। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ माथिका मध्ये कसैले बोलाउन सक्छ। कम्पनीको सञ्चालक समितिको बैठक सम्बन्धमा कम्पनीको नियमावलीमा उल्लेख भएको अवस्थामा बाहेक बैठक चाहिँ कम्पनी सचिवले, कम्पनीका अध्यक्षले र कम्पनीको कार्यकारी प्रमुखले मध्ये एकले बोलाउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, सञ्चालक समितिका 25% सञ्चालकले लिखित रूपमा विषय खोली सञ्चालक समितिको बैठक राख्न लिखित निवेदन दिएमा कम्पनीको अध्यक्षले कति समयभित्र बैठक बोलाउनु पर्दछ? सञ्चालक समितिका 25% सञ्चालकले लिखित रूपमा विषय खोली सञ्चालक समितिको बैठक राख्न लिखित निवेदन दिएमा कम्पनीको अध्यक्षले कति समयभित्र बैठक बोलाउनु पर्दछ? कमा रहेको छ 30 दिनभित्र, खमा रहेको छ 15 दिनभित्र, गमा रहेको छ 45 दिनभित्र र घमा रहेको छ 60 दिनभित्र। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 15 दिनभित्र। मेरो प्रश्न तपाईको उत्तर सेगमेन्ट अन्तर्गत अघिल्लो भागको प्रश्नको उत्तरलाई मैले कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, कृपया हेर्नुहोला। र यस भागको लागि पहिलो प्रश्न रहेको छ, कम्पनीको लेखा कुन भाषामा राख्न सकिने व्यवस्था छ? कम्पनीको लेखा कुन भाषामा राख्न सकिने व्यवस्था छ? कमा रहेको छ नेपाली, खमा रहेको छ अंग्रेजी, गमा रहेको छ दुवै भाषा मध्ये एक र घमा रहेको छ ख मात्र ठिक, क बेठिक। यसको उत्तर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ र यसभन्दा पछाडिको भागमा यसको उत्तर लिएर आउनेछु। र दोस्रो प्रश्न रहेको छ, तुमलिङटार विमानस्थल सङ्खुवा सभामा पर्दछ भने जुफाल विमानस्थल कहाँ पर्दछ? तुमलिङटार विमानस्थल सङ्खुवा सभामा पर्दछ भने जुफाल विमानस्थल कहाँ पर्दछ? कमा रहेको छ सोलुखुम्बु, खमा रहेको छ डोल्पा, गमा रहेको छ मुस्ताङ र घमा रहेको छ मनाङ। प्रश्न नम्बर 3 मा रहेको छ, काँक्रे बिहार कुन जिल्लामा पर्दछ? काँक्रे बिहार कुन जिल्लामा पर्दछ? कमा रहेको छ कैलाली, खमा रहेको छ दार्चुला, गमा रहेको छ सुर्खेत र घमा रहेको छ रामेछाप। प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल सुनचाँदी व्यवसायी संघको स्थापना कहिले भएको थियो? नेपाल सुनचाँदी व्यवसायी संघको स्थापना कहिले भएको थियो? कमा रहेको छ विक्रम सम्वत 2055 साल, खमा रहेको छ 60 साल, गमा रहेको छ 65 साल र घमा रहेको छ 69 साल। यसको उत्तर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो कस्तो भयो भनेर प्रतिक्रिया दिनुहोला। यस भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।